यति बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। राष्ट्रिय कार्यकर्ता भेला गरिरहेको नेकपा एमाले नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठक सुरु। सुधारियो शेयर बजार, नेप्से परिसूचक 43 अङ्कले बढ्दा 464 करोडको कारोबार। र अफगानिस्तानको वार्दाक प्रान्तमा अफगान वायुसेनाको एक हेलिकप्टर दुर्घटना, 9 जनाको मृत्यु। राष्ट्रिय कार्यकर्ता भेला गरिरहेको नेकपा एमाले नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको बैठक सुरु भएको छ। हिजोदेखि ललितपुरमा सुरु भएको राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न गर्नु अघि नेताहरू छलफलमा जुटेका हुन्। राष्ट्रिय भेलाको समीक्षा गर्दै स्थायी कमिटी बैठकमा आगामी कार्ययोजनाबारे छलफल भइरहेको बताइएको छ। संस्थापन पक्षले गुटगत भेला गर्ने र त्यस्तो भेलामा जाने संसदलाई कारवाही गर्ने निर्णय गरेका अवस्थामा नेपाल समूहको स्थायी कमिटी बैठक बसेको हो। आज बसेको नेकपा संसदीय दलको बैठकले गुटगत भेला गर्नेलाई कारवाही गर्ने निर्णय गरेको थियो। नेकपा एमाले संसदीय दलको बोर्ड गठन भएको छ। आज बालुवाटारमा बसेको दलको बैठकले 27 सदस्यीय बोर्ड गठन गर्ने निर्णय गरेको हो। सांसद महेश बस्नेतका अनुसार 3 जना पछि मनोनयन गर्ने गरी आज 24 सदस्यीय बोर्ड गठन भएको छ। बोर्डमा झलनाथ खनाल र माधव कुमार नेपाल सहित उक्त समूहका सांसदलाई पनि मनोनित गरिएको छ। बैठकले संसदीय दलको विधान संशोधन प्रक्रिया पनि अगाडि बढाउन कार्यदल गठन गरिने बस्नेतले बताएका छन्। त्यसका लागि 3 सदस्यीय कार्यदल गठन गरेको सांसद शेरबहादुर तामाङले बताएका छन्। प्रमुख सचेतक विशाल भट्टराई, सांसद शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल रहेका छन्। त्यस्तै आजको बैठकले गुटगत भेलामा जाने सांसदलाई सचेत गराउने र अटेर गरेमा कारवाही गर्ने निर्णय गरेको पनि बस्नेतले जानकारी दिएका छन्। दलको अर्को बैठक चैत 7 गते बस्ने सांसद शेरबहादुर तामाङको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक र ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डको आज बसेको बैठकले परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण कार्यविधि 2077 मा भएको व्यवस्था बमोजिम प्रमाणीकरण गरेको हो। आंशिकतर्फ 8823 परीक्षार्थी उत्तीर्ण भएको परीक्षा केन्द्रले जनाएको छ। परीक्षामा अङ्कनतर्फ 78.63% परीक्षार्थी उत्तीर्ण भएका छन्। उक्त परीक्षामा 2 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको र परीक्षामा तोकिएको भन्दा कम पूर्णाङ्कमा परीक्षा दिलाउने 5वटा विद्यालयका परीक्षार्थीहरूको सम्पूर्ण विषयको परीक्षाफल रद्द गरिएको बोर्डले प्रकाशित गरेको सूचनामा उल्लेख गरिएको छ। जिल्ला अदालत उदयपुरले आफ्नै 8 वर्षकी नातिनीलाई बलात्कार गरेको कसुरमा 56 वर्षका हजुरबुवालाई आजीवन कारावास सजाय फैसला गरेको छ। जिल्ला अदालत उदयपुरका न्यायाधीश माधव प्रसाद सिलवालको इजलासले नातिनी बलात्कारको कसुरमा उनलाई आजीवन कारावाससहित 40,000 दण्ड जरिवाना गर्ने फैसला गरेको अदालतका श्रेष्ठदार धनबहादुर कार्कीले बताएका छन्। यस्तै कसुरदार पुरुषले पीडित राहत कोषमा 4,000 जम्मा गर्नुपर्ने सहितको फैसला अदालतले गरेको जिल्ला अदालत उदयपुरले बताएको छ। गत भदौ 9 गते आफ्नै नातिनीलाई बलात्कार गरेको कसुरमा हजुरबुवा विरुद्ध प्रहरीमा उजुरी परेपछि जिल्ला प्रहरी कार्यालयले ती पुरुषलाई पक्राउ गरेर अनुसन्धान गरी अदालतको आदेश अनुसार पूर्व पक्षका लागि थुनामा राखेको थियो। यातायात व्यवसायीले चैत तेस्रो सातासम्म यातायातको भाडा बढाउन सरकारसँग आग्रह गरेका छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङलाई भेटेर भाडा बढाउन माग गरेको हो। महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्य र महासचिव सरोज सिटौलाले मन्त्री नेम्बाङलाई भेटेर चैत तेस्रो सातासम्म भाडा नबढाए आफूहरू सवारी साधन थन्क्याउन बाध्य हुने बताएका छन्। 2065 चैत 20 गते।
सरकारले तय गरेको वैज्ञानिक भाडा प्रक्रिया अनुसार गाडी भाडामा पेट्रोलियम पदार्थको 35% र बीमा, कर, बैंक ब्याज, पाटपूर्जा, टायर, लुब्रिकेन्ट्स लगायतका अन्य सामग्रीमा भएको मूल्य वृद्धिको 65% योगदान रहने आधार तयार गरेको थियो। तर सो आधार अनुसार बीमा, कर, बैंक, पाटपूर्जा जस्ता सामग्रीको मूल्य वृद्धिका आधारमा 2069 सालदेखि हालसम्म भाडा समायोजन नै नभएको महासंघको दावी छ। साताको अन्तिम दिन आज सेयर बजारमा राम्रै सुधार आएको छ। मंगलबारसम्म घट्दै आएको बजार हिजो थोरै सुधार भएको थियो। हिजोदेखि सुरु भएको सुधार हुने क्रम आज करिब 43 अङ्कले सुधार भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 42.95 अङ्कले बढेर 2475.09 अङ्कमा पुगेको छ। कारोबार रकममा पनि वृद्धि देखिएको छ। आज 4 अर्ब 64 करोड रुपियाँ भन्दा धेरैको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको वर्दाक प्रान्तमा अफगान वायु सेनाको एक हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको रक्षा मन्त्रालयले आज पुष्टि गरेको छ। गैराती वर्दाक प्रान्तको बिहसुद जिल्लामा दुर्घटना भएको थियो। यस दुर्घटनामा परी 4 जना चालक दलका सदस्य र 5 अफगान राष्ट्रिय सेना मारिएको मन्त्रालयद्वारा प्रकाशित एक विज्ञप्तिमा जनाइएको छ। सेनाले दुर्घटनाका विषयमा अनुसन्धान गरिरहेको र सत्य तथ्य विवरणहरू बाहिर आएपछि जारी गर्ने पनि विज्ञप्तिमा जनाइएको छ। गत नोभेम्बरमा पूर्वी प्रान्त नानघारमा सेना हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा अफगान वायुसेनाका 10 सदस्य मारिएका थिए। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँमा हुने त्रिदेशीय कप फुटबलको पुरस्कार राशि सार्वजनिक गरेको छ। नेपाल सहित बंगलादेश र किर्गिस्तान सहभागी हुने खेल आगामी 10 गतेदेखि 16 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। एन्फा प्रवक्ता किरण राईका अनुसार उपाधि विजेताले $5,000 पुरस्कार प्राप्त गर्नेछ। यस्तै उपविजेताले $3,000 पुरस्कार पाउनेछ। प्रतियोगिता सञ्चालनका लागि 1 करोड रुपियाँ खर्च लाग्ने प्रवक्ता राईले जानकारी दिएका छन्। एन्फाले 1 करोड 50 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएको छ। प्रतियोगिताको खेल हेर्न आउने दर्शकका लागि एन्फाले 1500 र 700 रुपियाँका दुई प्रकारको टिकट उपलब्ध गराउनेछ। त्रिदेशीय कप फुटबलको उद्घाटन खेलमा चैत 10 गते पाहुना टोली बंगलादेश र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा चैत 12 गते किर्गिस्तान र चैत 14 गते बंगलादेशसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष दुई देशले चैत 16 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। अन्तमा मेन न्युज पुनः एकपटक। राष्ट्रिय कार्यकर्ता भेला गरिरहेको नेकपा एमाले नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठक जारी। सुधारियो शेयर बजार नेप्से परिसूचक 43 अङ्कले बढ्दा 464 करोडको कारोबार। र अफगानिस्तानको वर्दाक प्रान्तमा अफगान वायुसेनाको एक हेलिकप्टर दुर्घटना, 9 जनाको मृत्यु। हवस् त अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।